दर्शकवृन्द, सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी यति बेला दाङ जिल्लाको घोराही महानगरपालिका 10 नारायणपुर बजारको नजिकै हामी एउटा ठुलो तरकारी फर्ममा आएका छौँ र यो तरकारी फर्म ठुलो क्षेत्रफलमा झन्डै 13 बिघा क्षेत्रफलमा तरकारीका विभिन्न काँक्रा, टमाटर लगायतका विभिन्न चाहिँ तरकारीहरू यहाँ लगाउनु भएको छ र यहाँ तरकारी खेती विगत 5-6 वर्षदेखि तरकारी खेती चलाइराख्नु भएको छ र उहाँले उहाँसँग यो तरकारी खेतीमै नेपालमा गरिएको एउटा कृषि व्यवसायीकरणसँगै रोजगारी सिर्जना गरेको छ र यसले एउटा सकारात्मक सन्देश चाहिँ दिएको छ। यही सन्दर्भमा हामीले थोरै यो कृषि फर्मको विषयमा र यो कृषि व्यवसायको विषयमा थोरै संक्षिप्त कुराकानी गर्ने प्रयास जमर्को हामीले गरिराखेका छौँ। स्वागत छ हजुरलाई हाम्रो यो पोस्टमा।
हजुर धन्यवाद।
हजुरको नाम परिचय एकपटक बताइदिनु न सबैलाई बुझ्ने गरी।
मेरो नाम महेन्द्र खड्का,
हजुर, हजुरको घर चाहिँ कता सर?
घर रोल्पा रोन्टीगढी 7 बेडा।
हजुर, अनि यो कृषि व्यवसायमा हजुरले चाहिँ काम गरिराखेको अथवा कृषि कर्म गरिराखेको कति जति वर्ष भयो होला?
ठ्याक्कै गन्ने छैन सर।
हजुर
अब यहाँ चाहिँ 13 बिघामा गरेको चाहिँ 7-8 वर्ष भयो।
हजुर हजुर
यस अब कृषि पेसामा भन्नुपर्दा त अब बुवाले अब मैले अब 5 नम्बर भारी 5 किलो बोक्ने बेलाबाट गर्न लाग्यो बुवासित काम।
हजुर। अनि यो 13 बिघा क्षेत्रफलमा जसरी हजुरले कृषि व्यवसाय फर्म सञ्चालन गरिराख्नु भएको छ, यो हजुरको आफ्नै स्वामित्वमा रहेको जग्गा जमिनमा गरिराख्नु भएको छ कि भाडामा?
नै भाडामा सर, सब लिजमा।
हजुर हजुर
यो चाहिँ सिद्ध रत्ननाथ माध्यमिक विद्यालय नारायणपुरको हो सर जग्गा।
हजुर हजुर। ए, भाडामा चाहिँ गरिराख्नु भएको छ।
हजुर सर।
ए, अनि यो कृषि व्यवसाय गर्दै गर्दाखेरि हजुरलाई अहिले नेपालमा विभिन्न प्रकारका स्थानीय सङ्घ र प्रदेशको सरकार पनि छ, यो सरकारले केही सहयोग गरेको अनुभूति छ कि के छ?
हजुर सहयोग चाहिँ गरेको छैन सर। सहयोग गर्छौँ किसानहरूलाई भन्छ, त्यही खुसी लाग्छ, तर गर्दैनन् र दुःखी हुन्छ।
हजुर हजुर।
अब त्यस्तै छ सर, अब सहयोग चाहिँ छैन।
ए, अहिले एकाथरी मान्छेहरूलाई नेपालमा केही गर्न सकिने सम्भावनाहरू छैन, विदेशतिरै जानुपर्छ भन्ने टाइपको एउटा युवाहरूमा, विशेष गरी युवाहरूमा एक किसिमको लहर छ र विदेशतिरै जाने किसिमको एउटा खालको होडबाजी टाइपको छ।
हजुर हजुर,
हजुरले अब यो कृषि कर्म गरिराख्नु भएको छ, यो गर्दै गर्दा हजुर सन्तुष्ट हुनुहुन्छ कि कस्तो खालको अनुभूति चाहिँ छ हजुरलाई?
म सन्तुष्टि नै छु सर, यस पेसामा गर्व नै गर्छु, किनभनेपछि यो पेसा बाहेक अब अरूमा चाहिँ खासै गर्दा पनि गरिनँ र अब यही कृषि पेसालाई नै अगाडि बढाउने सर, अझै व्यवस्थित तरिकाले धेरै क्षेत्रमा गर्ने योजना हो।
हजुर हजुर। अनि यो कृषि कर्म गर्दै गर्दाखेरि हजुरले यो यति धेरै झन्डै 13 बिघा क्षेत्रफलमा गरिराख्नु भएको छ, यो 13 बिघामा गर्दै गर्दाखेरि यहाँको स्थानीय रोजगारहरू पनि, स्थानीय मान्छेहरूलाई चाहिँ तपाईँले रोजगारी पनि दिनुभएको छ, कतिजना जति मान्छेहरूलाई यहाँले रोजगार दिनुभएको छ?
हजुर सर। हजुर सर। हुन सर अब 40 जना इन्ट्री छ सर, त्यसमा अब दैनिक 30-35 जना चाहिँ आउँछन् सर।
हजुर हजुर
अब कोही बिरामी भएर आउनु त्यस्तै छ।
हजुर। ए, अनि यो कृषि कर्म जुन ढङ्गले गरिराख्नु भएको छ, यो कृषि कर्म गर्दै गर्दाखेरि हजुरको पारिवारिक रूपमा, सामाजिक रूपमा कहिलेकाहीँ चाहिँ सबै मान्छेहरू विदेशतिर, अमेरिकातिर इत्यादि, युरोपतिर अथवा कता कता गइराखेको एउटा चाहिँ परिपाटीमा हजुरलाई पनि जाउँ अथवा त्यस्तो खालको चाहिँ विषयवस्तु कहिले पनि उठ्दैन?
हजुर मेरो उठ्दैन सर, म अब मलाई चाहिँ त्यस्तो हुन्न।
हजुर
तर यो कहिलेकाहीँ चाहिँ अब यो दाङमा बसेर अलिकति कहिले दिक्कै लाग्छ, रोल्पा गएर आफ्नो ठाउँमा भेडा बाख्रा पाल्ने कि भन्ने सोच पनि आउँछ, तर विदेश जाने चाहिँ सोच आउन्न।
हजुर। ए, अनि हजुरले यो 13 बिघा क्षेत्रफलमा गरेको कृषि कर्मबाट वार्षिक कति जति आम्दानी गर्न सफल हुनुभएको छ?
आम्दानी चाहिँ अब कारोबार चाहिँ 1.5-2 करोडको हुन्छ सर।
हजुर हजुर।
अब आम्दानी चाहिँ त्यही सब कटाएर अब त्यही 20-25 लाख जति बच्छ कि भन्ने।
ए, अनि यो 13 बिघा क्षेत्रफलमा हजुरले विभिन्न प्रजातिका विशेष गरेर चाहिँ तरकारी बालीहरू लाउनु भएको छ।
हजुर हजुर
यो तरकारी बाली लाउँदै गर्दा हजुरलाई यहाँ समस्या जस्तो रोग सङ्क्रमणको कुराहरू होला, सिँचाइ पानीको कुरा, मलखाद उपलब्धको कुरा, बिउ बिजनको कुरा र अन्य प्राविधिक ज्ञान सिपहरूको कुराहरू पनि हुने भयो होइन।
हजुर हजुर हजुर।
यसमा खास गरी हजुरले बेहोरिराखेका समस्याहरू के के छन् यो तरकारी खेती गर्दै गर्दा हजुरले बेहोरेका समस्याहरूको बारेमा?
अब समस्याहरू त सबैभन्दा अब कहिलेकाहीँ रासायनिक मलको अलिकति अभाव हुन्छ।
हजुर हजुर
अब रासायनिक मलको पानीको चाहिँ मल अभाव हुँदैन, किनभने सबै नयाँ प्रविधि ठोकुवा सिँचाइबाट छ, डिप बोरिङ आफ्नै छ, त्यही भएर सिँचाइको समस्या हुन्न।
हजुर हजुर
अब यो उत्पादन भएको चिजहरू कहिले इन्डियाबाट बाहिरबाट आएपछि यहाँको मूल्य पाल्न त्यही छ समस्या, सबभन्दा ठुलो समस्या।
हजुर हजुर हजुर।
भारतीय तरकारीहरूले नेपाली किसानलाई मारिरहेको छ सर।
अनि नेपालमा तीन तहका विशेष गरी सरकार छन् अहिले होइन?
हजुर
सरकारका विभिन्न प्रकारका किसान मैत्री अनुदानका कुरा, राहतका कुरा अथवा टेक्निकल प्राविधिक सहयोगका कुराहरूमा पनि एक ढङ्गका कार्यक्रमहरू भइराखेको स्थिति देखिन्छ।
हजुर।
त्यो कार्यक्रमले हजुरलाई चाहिँ छोएको छैन भन्नुभयो।
मलाई खासै
सरकारले के के गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ अपेक्षा हुन्छ नि, सरकारले के गरिदिँदाखेरि हजुरलाई न्याय हुन्थ्यो अथवा चाहिँ राहत हुन्थ्यो जस्तो लाग्छ? हजुरको अपेक्षा के छ सरकारसँग, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारसँग?
सरकारले किसानहरूलाई सबभन्दा मलै भन्दा पनि किसानहरूलाई सहज रूपमा मल बिउको व्यवस्था,
हजुर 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 हजुर
त्यसपछि जुन इन्डियाबाट आउने तरकारीहरूलाई बढी भन्सार लगाएर नेपालमा आउने चाहिँ रोक लगाउने, अब रोक्न चाहिँ मिल्दैन होला, तर त्यसको अब धेरै भन्सार लगाएपछि नेपाल आउनलाई त त्यसको लागत धेरै पर्ने भयो, त्यसपछि अलिकति कम हुने थियो, यहाँको किसानहरूले उचित मूल्य पाउने थिए, विदेश पलायन रोकिन्थ्यो।
हजुर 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 हजुर
र अर्को जुन सरकारले बजेटहरू छुट्याउँछ नि कृषि क्षेत्रमा भनेर, त्यो चाहिँ सही किसानहरू पहिचान गरेर
हजुर हजुर
दिँदा चाहिँ उनीहरूलाई सहयोग हुन्थ्यो।
हजुर
त्यसपछि अब हामी त अनुभव छ, हामी गर्छौँ, तर साना नयाँ किसानहरूलाई, भर्खर गर्न खोजेका किसानहरूलाई तिनीहरूलाई प्राविधिक सहयोग दिएपछि राम्रो हुन्थ्यो भन्ने हो।
हजुर।
अनि
जस्तो यहाँले चाहिँ 13 बिघा क्षेत्रफलमा चाहिँ गरिराख्नु भएको छ कृषि खेती।
हजुर
यो आफैमा कृषि खेती अथवा किसानी गर्ने कुरा आफैमा सङ्घर्षपूर्ण, दुःखपूर्ण पनि आफैमा छ होइन?
हजुर हजुर
यो पेसा केही रूपमा दुःख अथवा विभिन्न खालका सङ्कटहरू झेल्नुपर्ने अवस्थाहरू बन्न सक्छ।
हजुर हजुर।
यो पेसाप्रति हजुरले गर्व गर्नुको कारण अथवा सन्तुष्ट मिल्नुको कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब आनन्द छ सर, दुई चार पैसा कमाइएको छ, दुई चारजना साथीभाइहरू कमाइएको छ घर।
हजुर
अब त्यसपछि खासै अब पैसाको खासै अभाव चाहिँ भएको छैन यो खेतीबाट, त्यही भएर ठिकै जस्तो लाग्छ।
हजुर हजुर। ए, अनि जस्तो अहिले चाहिँ विभिन्न प्रकारका युवाहरू अथवा नेपालमै बसिराखेका मान्छेहरूले किसान जस्तो हजुरले गरिराखेको जस्तो तरकारी व्यवसाय गरेर व्यावसायिक रूपमा गर्न चाहनुहुन्छ अथवा चाहिँ योजनामा हुनुहुन्छ अथवा गरिराख्नु भएको छ, उहाँहरूलाई हजुरले विगत लामो समयदेखि गरिराखेको एउटा अनुभवको आधारमा दिने सुझाव चाहिँ के रहन्छ?
हजुर हजुर। उहाँहरूलाई सुझाव चाहिँ मेरो सबभन्दा पहिला खेती गर्दाखेरि कुन बालीले मौसम अनुसारको बाली लगाउनु पर्यो र कुन समयमा कुन बाली लगाउँदा बजार भाउ पाउँछ
हजुर हजुर
भन्ने चाहिँ उहाँले पहिला बजार मूल्याङ्कन गर्नु पर्यो।
हजुर
र अब जस्तै लगाउने सन्दर्भमा बिउको छनौट पनि राम्रो खालको गर्नु पर्यो।
हजुर
बिउ हजारौँ छन् त्यही एउटै प्रजातिका पनि, त्यसमा राम्रो बिउहरू छनौट गरेर लगाएपछि र नजाने कुराहरू जस्तै अनुभव किसानहरू अब त्यहीसँग परेका प्राविधिकहरूसँग सार सल्लाह सहयोग लिएर अगाडि।
हजुर हजुर। जस्तो हजुरले बजारीकरणको कुरा पनि यसमा जोड्नुभयो, नयाँ गर्न चाहने मान्छेहरूलाई अथवा किसानहरूलाई।
हजुर हजुर
अब यो दाङ विशेष गरेर भनौँ न, दाङ अथवा नेपालको चाहिँ तराई क्षेत्र, इन्डियाबाट पनि तरकारीहरू, थुप्रो तरकारीहरू, लाखौँ लाखको तरकारीहरू आयात भइराखेको हामी सुन्छौँ, पढ्छौँ होइन?
हजुर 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 हजुर।
अनि अहिले पनि अब दाङका अथवा दाङकै तुलसीपुर, घोराई लगायतका प्रमुख बजारहरूमा पनि इन्डियाको तरकारी प्रशस्त मात्रामा हामीले देख्न पाउँछौँ होइन?
छन् सर, 85% होला सर।
एकदम त्यसो भएको हुनाले अब हजुरहरूले चाहिँ यो बजारीकरणको सन्दर्भमा बेहोर्नु परेको समस्या अथवा सहजताको विषयमा हजुरको अनुभव, हजुरले गरिराखेको अनुभव चाहिँ के छ?
हजुर। अब बजारीकरणको समस्या चाहिँ अत्याधिक हुने गर्छ सर।
हजुर
जस्तै अब आजभोलि अब इन्डियाबाट पनि गोलभेडा पेलिएको छ, यहाँबाट पनि निस्किन्छ।
हजुर हजुर
अब बजार अब हामीले त मूल्य त पाउने कुरै भएन।
हजुर
अब इन्डियाबाट आएपछि तपाईँको हामीले उत्पादन गर्नु भनेको त्यही 30 40 40 50 कुइन्टल हो।
हजुर
वहाँबाट ट्रकबाट आयो भनेपछि घोराई तुलसीपुर त सानो बजार हो सर।
हजुर हो
एक ट्रक आयो भनेपछि त त्यो 5 दिनसम्म सकिन्न।
हजुर
त्यो चाहिँ उनीहरूले सस्तो मूल्यमा आउँछ, सस्तोमा बेचिहाल्छन्। त्यही भएर हामीलाई चाहिँ समस्या छ सर।
हजुर
स्थानीय निकायले अब खासै यसमा चासो पनि दिन्न।
हजुर। अब अन्तिममा हजुरलाई मैले चाहिँ यो कृषि पेसा विभिन्न किसानहरूले व्यावसायिक रूपमा गरिराखेको हामीले पाउँछौँ।
हजुर
यसमा अब हामी त्यस सम्बन्धित कुराहरूमा हामीले विभिन्न ठाउँहरूमा पुगेको अनुभव, सुनेको अनुभवको आधारमा कृषि पेसा गर्ने, केही 1-2 वर्ष गर्ने, 2-4 वर्ष गर्ने र त्यसपछि चाहिँ ऋणमा डुब्ने र त्यसपछि चाहिँ विदेशतिर पलायन हुने प्रकारको हामीले देखिराखेका छौँ। दाङमा विभिन्न प्रकारका चाहिँ सन्दर्भमा देखिरहेको अनुभवको आधारमा त्यो एउटा ठुलो समस्याको रूपमा उत्पन्न भएको छ।
हजुर, त्यो चाहिँ छ सर। हजुर,
हजुरको अब दीर्घकालीन पलायन, हजुरको फर्म सञ्चालनको अनुभव हेर्दाखेरि लामो समय नै हजुरले चाहिँ फर्मबाटै भविष्य सेटअप गर्न चाहनुहुन्छ अथवा भविष्य देखिराख्नु भएको छ। त्यसो भएको हुनाले यो हजुरलाई चाहिँ के लाग्छ, कहिलेकाहीँ पलायन भइन्छ जस्तो लाग्छ कि आजीवन चाहिँ जिन्दगीभरि चाहिँ म यो कृषि पेसामै रमाउँछु, यही कृषि कर्म नै गर्छु भन्ने लाग्छ, के लाग्छ हजुरलाई चाहिँ?
म त पलायन हुने जस्तो चाहिँ लाग्दैन सर।
हजुर हजुर
मैले अझै यसलाई अब एकै ठाउँमा भन्दा पनि विकेन्द्रित तरिकाले यो नारायणपुरमा अब भयो सर, यहाँ 13 बिघा, 13 बिघा गर्दै गर्दा कहिलेकाहीँ श्रमिकहरूको पनि अभाव हुन्छ क्या सर।
हजुर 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 हजुर
यहाँ अब मलाई कहिले 50-60 जना चाहिएको हुन्छ, अब यहाँ मैले पाउनु भने 30-40 जना मात्रै हो।
हजुर
त्यही भएर यहाँ अलिकति जग्गा खेती प्रभावकारी अलिकति समस्या हुने भयो। त्यही भएर मैले अहिले दिखुरमा जग्गा खोजिरहेको छु 30-40 बिघा।
हजुर हजुर।
अब त्यसमा अब तपाईँको तरकारी खेती गर्ने र फलफुल खेती गर्ने भन्ने सोच हो। यो चाहिँ हो सर, मेरो पछि हट्ने त कुरै छैन, अगाडि बढ्ने नै हो।
ठिक छ, हजुरको कर्म सफलताको शुभकामना।